मारुनी नाच नेपालको परम्परागत नाच हो। ठूलो समूहमा नाचिने भएकाले यसलाई ठूलो नाच पनि भनिन्छ। पुरुषलाई महिलाको कपडा पहिराएर मारुनी बनाएर मादलको तालमा पुराना पौराणिक कथाहरूमा आधारित गीतहरू गाएर नाचिने यो नाच नेपालका मगर गुरुङ जातिको मुख्य संस्कृति हो। खमारीका मादल, मजुरा, खैजडी, छमछम नाच, रामायण, महाभारत, कृष्ण चरित्र बयान गरिएका गीत र ताल वाह। तर अचेल त्यस्तो छैन। पछिल्लो समय नेपाली मौलिक संस्कृतिमा देखिएको पश्चिमा प्रभावलाई पाका पुस्ता संस्कृतिको ऐजेरो ठान्छ। नेपाली मौलिकता मात्र होइन, यसले जातीय पहिचान नै लोप हुन थालेपछि पश्चिम पाल्पाका युवा संरक्षणमा जुटेका छन्।
राष्ट्रकै एउटा पहिचान, राष्ट्रकै एउटा संस्कृति बोकेका यी चाहिँ संस्कृतिहरू, यी नाचहरू वास्तवमा अहिले पछिल्लो समय लोप हुँदै गएका छन्। अरू छाडा संस्कृतिले चाहिँ यी वास्तवमा मौलिक संस्कृतिलाई जित्दै गइरहेको छ। त्यसले गर्दाखेरि यस्ता खालका मौलिक कुराहरूलाई चाहिँ हामीले वास्तवमा जगेर्ना गर्नुपर्छ।
परापूर्वकालदेखि नै चल्दै आएको यो संस्कार मौलिकता मात्र होइन, पुरानो मनोरञ्जनको माध्यम पनि हो। गीतको लय र मादलको तालले सबैलाई नाचु नाचु बनाउँछ। तर युवाहरू पलायन हुँदै गएपछि पाका पुस्ताले मात्र परम्परा धान्न छोडेका छन्।
संस्कृति जोगाउनुपर्छ भन्ने हाम्रो असाध्यै महत्त्वपूर्ण कुरा हो। पश्चिमेली विकृति संस्कृतिहरू नआओस्, हाम्रो यो परम्परा, हाम्रो यो समाजको सदाशयता, सद्भाव, एकता चाहिँ बलियो बनाऊ भन्ने सोचले हामीले अहिले फेरि हामी पुनः निरन्तरता दिने हामी जमर्को गर्दैछौँ।
मगर समुदायको सबैभन्दा बढी बसोबास रहेको पाल्पामा नै संस्कृति सङ्कटमा पर्दै गएपछि यसको संरक्षणको प्रयास थालिएको छ। रैनादेवी छहरा गाउँपालिका 3 भुवन पोखरीले गाउँ स्तरमा हुने मेला महोत्सवमा मगर संस्कृतिको जगेर्ना गरी गाउँघरका मगर कलाकारहरूको प्रोत्साहनको लागि नाचमा 30,000 रुपियाँसम्मको पुरस्कारको व्यवस्था गरेको छ। गाउँपालिकामा हुने सबै कार्यक्रममा अनिवार्य मगर संस्कृति प्रस्तुत गरिने भएको छ।
रैनादेवीको यो भैली नाच, दिउँसरी नाच अथवा यो सोरठी नाच नै यहाँको प्रमुख आकर्षक हो।
पाल्पामा सञ्चालित सबै होमस्टेमा पनि मगर परम्परा समेट्ने प्रयास गरिएको छ। रैनादेवीको भुवन पोखरी, तानसेनको बौघा गुम्बा, छाप, निजदीको मित्याल, झिरुवास, अर्सले, पूर्व खोलाको सिलुवा, रम्भाको फोक्सिङकोट, तिनाउको कचल लगायतका क्षेत्रमा मगर कला संस्कृति संरक्षण गर्न थालिएको छ। सुनिल कार्की, पाल्पा।